2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन।
मयूर शान्त हुने छैन।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी
यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 65 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. Record त चाहियो चाहियो होइन? हो, चाहिन्छ। अरे यो कार्यक्रम सकिएपछि गर्वले छाती ठुलो पार्नको लागि भए पनि मापदण्ड पुरा गर्नेछौँ।
www.majjakotv.com रमाइलो छ।
सबैजनाको अनुहारमा भएको हाँसो म यहाँबाट देखिरहेको छु। अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 65 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन। साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु। यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यस कारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको हो भन्ला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मिएको भन्ने होइन। त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला कृपया। उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला र अगाडि हुनुभएका साथीहरू अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामी नै एकअर्काका भोलिन्टियर्स हौँ। हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलम ठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। हस्, म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्। समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनता सङ्घलाई तपाईँहरूले माया गरिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ, एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much. र आज हामी यति धेरै नेपालीहरू एक ठाउँमा जम्मा भएका छौँ, रेकर्ड त चाहियो चाहियो होइन? हो, चाहिन्छ। अरे यो कार्यक्रम सकिएपछि गर्वले छाती ठुलो पार्नको लागि भए पनि मापदण्ड पुरा गर्नेछौँ। एकअर्कालाई प्रमिस गरौँ। यो गाह्रो छ, यो घाम, यो चर्को घाममा यसरी बस्नु सजिलो काम होइन। अझ लाइनमा यति लामो घन्टौँसम्म उभिनु सजिलो काम होइन। तर आफ्नो मुलुकका लागि, आफ्नो देशका लागि, आफ्नो पहिचानका लागि यो केही पनि होइन। हामी गर्छौँ र गरेर देखाउँछौँ।
तीन पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रश्न लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 हजार नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुरहरू यो ठाउँमा बुद्धको लागि एक ठाउँमा बसेर संसारलाई सुनाउने यो प्रयासमा हामी लागेका छौँ र यसमा हजुरहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एउटा सानो ग्रुप होइन, हामी अरिङ्गालको गोला हो, हामी अरिङ्गालको गोला हो र कसैले अरिङ्गालको गोलामा हस्तक्षेप गर्न लाग्छ भने हामी त्यसलाई छोड्दैनौँ र त्यसको परिणाम उसले नै सोच्नुपर्ने हुन्छ। Nepal, Buddha was born, Buddha was born in Nepal.
तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म, र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन सुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बुद्ध वचन धम्पद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुन निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ।
धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु नै बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन्। त्यस्ताको सत्सङ्ग गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक पर्दछ। आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नुपर्छ।
पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा पुगेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन फेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने ठुलो स्वामीत्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष दुःखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र सत्यलाई सत्यले जित्नु। राग बराबरको आगो अर्को छैन, देश बराबरको ग्रह अर्को छैन, मोह बराबरको जल अर्को छैन र कृष्ण समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिनीहरू।
नेपाल। संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त
कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो। यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।